सम्पूर्ण यो युट्युब च्यानल हेरेर बस्नुहुने साथीहरूमा हार्दिक नमस्कार। म डिबी लिम्बूको तर्फबाट र आज चाहिँ यस्तो घिनलाग्दो व्यवहार गरेको मेनपावरहरूको फलोअप गर्ने क्रममा चाहिँ आज म तपाईँहरूको साथमा छु र आज चाहिँ म तपाईँहरूको समक्ष चाहिँ मेनपावरहरूसँग, मेनपावरका कामदारहरूसँग टेलिफोनमा कुराकानी गरेको रेकर्ड चाहिँ आज म तपाईँहरूलाई सुनाउन चाहन्छु। र एक हप्तामा उडान हुन्छ, दुई हप्तामा उडान हुन्छ भन्दै आखिरी चाहिँ कामदारलाई यसरी अल्मल्याउने र दुःख दिने कार्य भइरहेको छ र तपाईँहरूले पनि कुनै दिन यस्तो समस्या भोग्नु हुन्छ होला भनेर यसरी चाहिँ तपाईँहरू चाहिँ ठगीमा नफस्नु होला भनेर मैले यो भिडियो बनाएको छु र यो भिडियो चाहिँ तपाईँहरूले चाहिँ हेरिदिनु र लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र आज चाहिँ म यो इन्पावर मेनपावरको फलोअप गर्ने क्रममा छु र आज चाहिँ इन्पावर मेनपावरका कर्मचारीहरूको टेलिफोन रेकर्ड म तपाईँहरूलाई सुनाउँदैछु र तपाईँहरूले यो चाहिँ सुन्नुहोला राम्ररी र यो भिडियो पनि राम्ररी हेरिदिनु होला पुरैसम्म। र आजको टेलिफोन रेकर्ड चाहिँ यस प्रकार छ।
हजुर हजुर।
डमर सिंहजी, तपाईँहरू दुईजना भोलि उड्नमा खुसी हुनुहुन्छ होइन?
खुसी नै, तर उही आजको जस्तै भयो भने त हैरान भयो नि।
के छ समस्या तपाईँलाई पनि थाहा छ, पैसाको कारणले गर्दा अड्केको हो। मैले हिजो मिटर ब्याजमा पैसा भनिदिएको, चेक नदिकन त उनीहरूले ऋण दिँदैन नि त, हो कि होइन? ल भन्नु त।
हजुर हजुर।
आज म यहाँ सामुखुसीमा उताबाट मैले कति ठुलो समस्या झेलेर म बल्ल मिटिङबाट निस्केको, फकाउँदा फकाउँदा बल्ल फकाएँ होइन, यता फकाएर बल्ल अनि मिटिङबाट निस्केर अब उता फोन गरेको।
हजुर हजुर।
अहिले यस बेला भयो भाइ, ब्याङ्क बन्द भइसक्यो, चेक भयो, अहिले चेक दिएँ, भोलि म पैसा निकालेर दिन्छु, तँलाई भोलि नै तेरो मान्छे उडाइदिन्छु भन्यो।
हजुर हजुर। हजुर हजुर।
अनि मैले तपाईँलाई भन्दाखेरि तपाईँको त्यो एजेन्टले बाज्नुहुन्छ कि मसँग झगडा गर्नुहुन्छ, तपाईँ मान्छे नपठाउनु, पैसा र पासपोर्ट रिटर्न दिनुहोस् भन्नुहुन्छ।
हजुर हजुर।
तपाईँले उता फोन गरेर हामी आकाश सरले भने मान्छौँ, तपाईँको अब तपाईँको र हाम्रो ऊ भएन, आकाश सरले उडाउनुहुन्छ भनेपछि हामीलाई पैसा पनि चाहिएन, पासपोर्ट पनि चाहिएन, हामी उड्छौँ भनिदिनुहोस् त फोन गरेर एकचोटि।
ए कमला बहिनीलाई?
मसँग झगडा गरिरहेको छन् कि पुरा त्यो कमला बहिनीको बुढा।
ए होइन, यहाँ भाइसँग एकछिन कुरा गर्नु न। हुन्छ, अहिले हामी फोन गर्छौँ उहाँलाई।
ल ल ल, कुन भाइसँग कुरा गर्ने?
ल। ए विवेक भाइसँग।
विवेकसँग दिनु त।
ल।
हजुर भन्नु त।
भाइ सुन न, आज समस्या परेर तिमीलाई मैले पैसा उपलब्ध गराउन सकिनँ यता होइन, यता ऋण खोजेको पैसा आज म यता सामुखीमा मिटिङमा बिजी भएको कारणले गर्दाखेरि म चेक दिन भ्याइनँ कि आज, अनि त्यही भएर ऋण पनि पाइएन।
हजुर। हजुर।
भोलि पैसा निकालिदिन्छु भनेको छ, भोलि चेक दिएँ, भोलि पैसा निकालिदिन्छु भनेको छ होइन त्यो दाइले।
हजुर।
अनि त्यही भएको कारणले गर्दाखेरि आज उडाउन सकिनँ मैले, भोलि नै उडाउनुहुन्छ तपाईँलाई होइन।
हजुर।
अनि त्यही भएको कारणले गर्दा आज उडाएन भनेर उता कमलाको बुढा मसँग बागडुन भएको छ कि झगडा गर्नुभएको छ।
हजुर।
तपाईँहरूले त हामी भोलि जान्छौँ, हामीलाई मन्जुर छ, केही छैन, ढिलो चाँडो केही होइन, आकाश सरलाई टेन्सन दिने काम नगर्नु भनेर भन्नु त फोन गरेर।
हुन्छ, त्यो त भन्छौँ कि अनि तर अनि अब भोलि पनि त अनि फेरि उही आजकै जस्तो अब भोलि भोलि।
भोलि त हुन्छ भाइ, आज त हेर म तिमीलाई भेटेर भन्छु कि मेरो प्रब्लम के थियो, कस्तो थियो, कतिसम्म डुबेको छु म, कसले मलाई कतिसम्म फसाएको छन्, सबै भन्छु कि भाइ
हजुर, अनि त्यही त, अनि अब भोलि भोलि भनेको पनि धेरै भइसक्यो कि अनि अब त्यही हो।
है। त्यही त के गर्नु अब, यतिन्जेलसम्म मैले सबै समस्या गरेको, अब दिन्छु भनेको कुरो दिएला न त उनीहरूले पनि। 1 लाख रुपियाँ रिटर्न मिटर ब्याजमा खोजेर 10 दिनको लागि खोजेर 7,000 ब्याज तिर्नुपर्छ मैले 10 दिनको 1 लाखको, बुझ्यौ?
उम्,
त्यो त्यसरी खोजेर हालिदिन लाग्छु, किनकि मैले तिमीहरूले मलाई पैसा दिएको पनि होइन, मैले तिमीहरूको 1 रुपियाँ नाफा पनि खाएको छैन, मैले उडाउने पनि होइन तिमीहरूलाई। तारा सरको समस्या परे भएर पो मैले तारा सरलाई पैसा ऋण दिएको त, त्यसरी हो नि त।
हजुर।
अब त्यसरी त भन्न मिल्दैन नि त उहाँहरूले नि त मलाई होइन।
हजुर।
अब भनिहाल्नु भयो तपाईँले चाहिँ उता फोन गरेर आकाश सरलाई टेन्सन नदिनुहोस्, हामी आकाश सरले भने जसरी लाग्छौँ भनेर भन्नु त।
होइन, हुन्छ, अब उता त भनौँला, अब फेरि यता भोलि त कन्फर्मै हुन्छ नि।
ल हुन्छ, भोलि कन्फर्मै हुन्छ भाइ। आज बल्ल फ्रेस भयो, आजबाट सबै समस्या गयो, भोलिबाट म अफिस पनि बस्छु होइन।
हजुर।
यतिन्जेलसम्म विभाग धाउने जताततै धाउने पनि लागिरहेको थिएँ होइन, भोलिबाट अब म विभाग धाउने काम पनि सकेको छ, अब सबै कुरो भइसकेको छ नि त भाइ।
हजुर। त्यही त, अब त्यो भोलि कन्फर्म हुन्छ अनि अब ठिकै छ होइन, अब भोलि पनि भएन भने चाहिँ अब त्यही है त कुरा।
ल हुन्छ हुन्छ, ल ल भाइ, ल ल।